जस्तै श्रीमानले छोडेको, श्रीमानले अर्को बिहा गरेको भन्दा श्रीमानको डेथ भएको महिलाको पीडा छुट्टै हुन्छ।
मम्मी र बाबाको दुवैको रूपमा मम्मीलाई धेरै राम्रो गरी पाल्ने सोच छ। दिदीलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो हेरेर तपाईँ यहाँसम्म आउनुभयो। तपाईँलाई हाम्रो मम्मी म बहिनीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब यो नानीको यसो केही हस्पिटल लगेर चेक गर्न पाएदेखि केही रोग बिसो भयो कि त्यत्तिकै छ कि।
अनि हाम्रो ककनी मिडिया अनि हाम्रो निभेको चुलो कार्यक्रमका अङ्कलहरूलाई चाहिँ के भन्नुहुन्छ?
अङ्कलहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु।
अङ्कलहरूले गर्दा नै यहाँसम्म हामी आउन पायौँ होइन।
दर्शकवृन्द नमस्कार, म रमित बलामी, तपाईँहरू हेर्दै हुनुहुन्छ ककनी मिडिया एसबिएन नेपाल र हाम्रो साथी online.com। सदा चाहिँ आज पनि हामीले निभेको चुलो कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। हाम्रो साथमा हामीलाई साथ दिन र यी पीडितहरूलाई साथ दिनको लागि, सहयोग गर्नको लागि नेपालकै एकदमै चर्चित महिला रेस्लर र उहाँ नेपालीहरूलाई धेरै उद्धार गरिसक्नु भएको छ, धेरै साथ गरिँदै आउनुभएको छ। मुना श्रेष्ठ दिदी आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहेँ र धेरै धेरै हार्दिक नमन पनि व्यक्त गर्न चाहेँ। दिदी हजुरलाई स्वागत छ हाम्रो निभेको चुलो कार्यक्रम, हामी बाल्छौँ तपाईँको चुलो भन्ने अभियानमा तपाईँलाई स्वागत छ दिदी।
धन्यवाद भाइ तपाईँलाई, ककनी मिडियाका सम्पूर्ण टिमलाई नै अनि निभेको चुलो कार्यक्रमलाई पनि। भन्न त मैले अब के भन्नु र, पहिला पनि भनिसकेको छु। नानीको पढाइको लागि हामी कोसिस गर्छौँ। खाद्यान्नको लागि मैले जहिलेसम्म लकडाउन हुन्छ तहिलेसम्म म आफै गरिदिन्छु। खाद्यान्नको लागि जे जे सिद्धिन्छ मैले भरिदिन्छु, खाद्यान्नको समस्या भएन। नानीको पढाइको लागि अनि नानीको उपचारको लागि पक्कै पनि म पहल गर्नेछु। मैले सकेको गरेको छु र गर्ने पनि छु। उसको उपचारको लागि चाहिँ छिटैभन्दा छिटै म मेरो साथीहरूसँग कुरा गरेर कोअर्डिनेट गरेर छिटै नै आउनेछु। र अरू त मैले अब भन्नु के नै छ र, अब एकल महिला भन्ने बित्तिकै पीडा आफ्नै ठाउँमा हुन्छ। जस्तै श्रीमानले छोडेको, श्रीमानले अर्को बिहा गरेको भन्दा श्रीमानको डेथ भएको महिलाको पीडा छुट्टै हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भने बाँचेर चाहिँ पीडा खेप्नु र मृत्युको पीडा खेप्नु अलिकति नारीलाई अलिकति समस्या हुन्छ र उहाँको समस्या मैले बुझ्न सकेको छु, त्यो मैले महसुस गर्न सकेको छु, महसुस गर्ने मान्छे पनि हो म। त्यसकारण मैले के भन्न चाहन्छु भने यो दुईजना बच्चाहरूको उज्जवल भविष्यको लागि पनि म कामना गर्छु र उहाँको पनि आइन्दा आउँदो अझै जिन्दगी धेरै बाँकी छ। उहाँलाई पनि दुईटा बच्चा हुर्काउने र साथसाथमा उहाँले आफ्नो लागि पनि केही सोच्नु होला भन्न पनि चाहन्छु। एक्लो जिन्दगी जिउन धेरै नै गाह्रो हुन्छ।
नानी अस्ति भर्खरै मेरो बाबा हुनुहुन्न भन्दै बाबा भइदिएको भए धेरै साथ सहयोग पाउँथेँ भनेर धेरै रुनु भएको थियो। नचाहँदा नचाहँदै तिम्रो अब भनौँ न रोएको भिडियो हामीले के अरे बाहिर चाहिँ निकाल्यौँ।
हुन्छ।
उहाँलाई चाहिँ यति धेरै सहयोग गर्छु भनेर आउनु भएको छ, के भन्न चाहनुहुन्छ
दिदीलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो हेरेर तपाईँ यहाँसम्म आउनुभयो। तपाईँलाई हाम्रो मम्मी म बहिनीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
है? अब तिम्रो पनि उपचारको लागि केही सकेसम्म सहयोग गर्छु भन्नुभएको छ। निको भइसकेपछि के गर्छौ,
निको भइसकेपछि
के बन्ने मन छ?
के बन्ने मन छ?
डान्सर।
हो, खेलाडी नबन्ने, डान्सर बन्ने हो, डान्स सिक्ने हो, मनपर्छ? ल त्यो पनि त्यो डान्सको पनि पुरा हुन्छ। अनि बुवा भन्दा त मम्मी साथमा हुनुहुन्छ, बुवाको 10 गुणा काम त मम्मीले गर्नुभएको छ। अनि पछि ठुलो भएपछि मम्मीलाई मम्मीकै रूपमा हेर्ने हो कि मम्मी र बुवाको दुवैको रूपमा हेर्ने हो त नानी?
मम्मी र बाबाको दुवैकै रूपमा।
किनभने बुवा भएको भए पनि बुवाले कमाएर खुवाउने हो। अहिले मम्मी मात्रै हुँदा पनि मम्मीले बुवाको ठाउँमा बसेर खुवाउनु भएको छ होइन। अनि छोरी भनेको त यस्तो हो कि हामी छोरी मान्छे भनेको थाहा छ कस्तो हो, छोराभन्दा पनि स्ट्रङ हो। हामीसँग के हुँदैन शक्ति, देवी, महाकाली, काली, भद्रकाली हामी सबै हो के, हामी नारी त्यति शक्ति हुन्छ। त्यही भएर हामी एकदम हिम्मत गर्नुपर्छ, मम्मीलाई एकदमै केयर गर्नुपर्छ। छोरीहरूले त मम्मी बुवालाई धेरै केयर गर्छ नि होइन। बुवा हुनुहुन्न भनेर कहिले मन दुखाउनु हुन्न ल। हामी छौँ सबैजना, मम्मी हुनुहुन्छ। मम्मी केही भएको भए त बाबाले अर्को बिहे गर्नुहुन्थ्यो होला सायद, तपाईँहरूलाई कुरेर बस्नुहुन्न थियो, तपाईँहरूको अहिले धेरै बिजोक हुन्थ्यो। तर मम्मी भएर चाहिँ तपाईँहरू यति सेभ हुनुहुन्छ होइन। छोरी हुँ भनेर कहिले पनि दिमागमा नराख्नु ल। म एकदम बाबाको इज्जत राख्नुपर्छ, बाबाको नाम राख्नुपर्छ। बाबालाई छोडेर गरे पनि मम्मी हुनुहुन्छ, मम्मीको इज्जतको लागि हामीले जे पनि गर्नुपर्छ। एउटा डान्सर बन्ने तपाईँको सपना छ, यो सपना अवश्य पनि म पुरा गरिदिन्छु। तपाईँलाई कहाँसम्म कुन लेभलसम्म लानुपर्ने, अनि त्यो डान्सर भएर यदि तपाईँ ठुलो मान्छे बन्नुभयो भने अनि पैसा धेरै कमाउनु भयो भने मम्मीलाई चाहिँ के गर्ने सोच छ?
मम्मीलाई धेरै राम्रो गरी पाल्ने सोच छ।
ल एकदमै राम्रो सोच रहेछ तपाईँको, यो सोच पनि पुरा हुन्छ है। अनि सानो मान्छे तपाईँलाई बोल्नु मन लाग्दैन?
लाग्छ।
लाग्छ? स्कुलको याद आएको छ होला होइन?
छ।
हो, पढ्नुहुन्छ धेरै। तपाईँ चाहिँ के बन्न मन लाग्छ? तपाईँलाई त खेल्नै मन लाग्छ जस्तो लाग्यो, तपाईँ खेलाडी बन्ने हो? हो, त्यस्तै लाग्यो मलाई। हो नि, कराते सिक्ने हो? कराते सिकिसकेपछि 16 वर्षपछि रेस्लिङ पनि सिक्ने हो? ल न तपाईँ, ल तपाईँ खेलाडी बन्ने, तपाईँ चाहिँ डान्सर बन्ने हो नि त। ल त्यसो भएदेखि आफ्नो आफ्नो सोच एकदमै राम्रो छ, यो सोच अनुसार अगाडि बढ्नु। दिदीको धेरै शुभकामना छ। अनि दिदी सधैँभरि यहाँ आउनुहुन्छ ल, आज मात्रै आउने होइन, सधैँ आउनुहुन्छ। अनि हाम्रो ककनी मिडिया अनि हाम्रो निभेको चुलो कार्यक्रमका अङ्कलहरूलाई चाहिँ के भन्नुहुन्छ?
अङ्कलहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु।
अङ्कलहरूले गर्दा नै यहाँसम्म हामी आउन पायौँ होइन, भेट्न पायौँ। तपाईँहरू भोलि तपाईँहरूले खुलिसकेपछि राम्रो डान्स क्लास लिन सक्ने ठाउँमा मैले बन्दोबस्त गरिदिन्छु। अनि खेलमा कराते सिक्ने, रेस्लिङ सिक्ने हाम्रो आफ्नै कम्पनी छ, त्यहीँबाट पनि हामी गरिदिन्छौँ ल। एकदम स्ट्रङ बन्ने है त।
धन्यवाद दिदी हजुरलाई।
नमस्कार।
कहिलेकाहीँ अब भाइहरूले अलिअलि गर्छन्, अब उनीहरू पनि काम गरेर खाने, अब सधैँभरि उनीहरू पनि बच्चा छन्।
भनेपछि ठुलो नानी तपाईँको चाहिँ बिरामी अहिले,
हजुर, त्यो एपेन्डिक्सको अपरेसन गर्दाखेरि 100-150वटा गिर्खा त्यो आन्द्राको वरिपरि छ भन्नुभएको थियो डक्टरले। अनि त्यही अपरेसन गरेर चाहिँ ल्याइयो, त्यहाँबाट हस्पिटल जाने।
अहिले उसको स्थिति कस्तो छ?
अहिले बेला बेलामा त्यो बमेट आउँछ, पेट दुख्यो भनेपछि।
अनि तपाईँको सानो नानी चाहिँ?
हजुर, त्यसको नि आँखा अपरेसन गरेको।
भनेपछि 5 वर्षसम्म तपाईँले एक्लै नै थाम्नु भएको छ
हजुर,
समस्या त कति होला होइन, बच्चाले बेग्लो हुँदो रहेछ।
छ।
अनि साथ सपोर्ट चाहिँ कसरी पाइराख्नु भएको छ?
कसरी पाउनु, आफै काम गर्छु। अब यसो कहिलेकाहीँ अब साह्रै गाह्रो परेको बेलामा कहिलेकाहीँ यसो भाइहरूले हात उनीहरू नि अब काम गरेर खाने मान्छे, अब कमाएर राखेको त त्यति छैनन्। अलिअलि यसो कहिलेकाहीँ साह्रै नै भएको बेला चाहिँ अनि छैन भनेपछि अनि यसो गरिदिन्छ।
त्यही त मैले अस्ति तपाईँको यो हाम्रो निभेको चुलो च्यानल मार्फत चाहिँ
हजुर
निभेको चुलो कार्यक्रम।
ए निभेको चुलो कार्यक्रम को एउटा कार्यक्रममा तपाईँको चाहिँ एउटा भिडियो गएको रहेछ।
हजुर
त्यो भिडियो हेरे पछाडि म एकदमै आउनलाई हिजो पनि खोजेको हो, अनि हिजो पनि म आउन सकिनँ।
हजुर
अनि मैले चाहिँ ग्यासहरू यताउति सोधिदिनु भनेको थिएँ, अनि ग्यासहरू चाहिँ अहिले छ भन्ने कुरा भएर मैले खाद्यान्नहरू चाहिँ तपाईँलाई ल्याइदिएको छु 1 महिना जति पुग्ने।
हजुर हजुर
अनि अझै मैले गर्न सक्ने साथ सपोर्ट मैले कतिसम्म गर्न सक्छु भन्ने कुरा हो, तपाईँलाई कहाँसम्म गर्न सक्छु, किनभने म पनि एउटा आमा हो,
हजुर हजुर
एक्लै जिएर पनि हेरेको मान्छे पनि हो म, तपाईँ जस्तै एक्लै पनि कुनै बेलामा जिएको मान्छे हो।
हजुर
आत्तिनुहुन्न, एकदम खुसी पनि लाग्यो तपाईँलाई देख्दा, किनभने सम्हालेर बच्चा सम्हालेर बस्नु भएको छ। अहिलेको यो परिस्थितिमा के छ भनेदेखि बुढा यदि मरिसके पछाडि अथवा बुढो विदेशै गए पनि त्यो श्रीमतीले चाहिँ बच्चाहरूलाई केयर नगरेको मैले धेरै देखेको छु क्या।
हजुर
त्यसकारण तपाईँलाई देखेर म एक त खुसी छु, एक त दुःखी पनि छु, किनभने तपाईँको पीडाहरू त हामीले बोलेर केही हुनेवाला छैन, कति भोग्नु भएको छ त्यो त मैले पनि महसुस गरेको छु।
हजुर।
तपाईँको भोगाइ धेरै नै छ, अझै पनि धेरै नै बाँकी छ भोग्नलाई होइन। अनि अहिले चाहिँ तपाईँलाई चाहिँ के गर्दै हुन्थ्यो भन्ने छ हामीले।
अब मलाई यो बच्चाहरू पढाउन पनि पर्ने छ, आफूलाई पनि गाह्रो छ। अब पढाउनलाई पनि अब त्यसको उपचार गर्नै समस्या छ, आफूले गर्न सक्दिनँ। अब म एउटाले कमाएर खाना पनि दिनु पर्यो, पढाउनु पनि पर्यो। अब अलिअलि काम गरेर पैसा ल्याउँछु, कहिले भाडा तिर्ने, कहिले रासन खाने गरेर ठिक्क भइहाल्छ। अब त्यसको यसो केही हेर्न पनि पाएन। एक्सरे गरेर हेर्न पाएदेखि अलिअलि भने न निको भयो न बढ्यो, त्यही पनि थाहा पाउन पाएको छैन। त्यही यसो आशा गरेको छु।
भनेपछि अहिले तपाईँको ठुलो बच्चाको चाहिँ स्वास्थ्यको लागि चाहिँ चेकअपको लागि अनि दबाईहरूको लागि त्यसको लागि कल गर्नुहुन्छ। अनि यदि खुल्यो भने, लकडाउन खुल्यो भने तपाईँले काम गरेर खुवाउन चाहिँ सक्नुहुन्छ होइन त?
काम गरेर अब काम त गरिहाल्छु, खुलेपछि त काम गरेर अब खाना त दिन सकिहाल्छु।
खुल्नुभन्दा अगाडि चाहिँ तपाईँलाई केही समस्या पऱ्यो भने, खाद्यान्नको समस्या पऱ्यो भने चाहिँ मलाई याद गर्नुहोला।
हुन्छ।
अहिले मात्र होइन, 2 महिना, 3 महिना, 4 महिना जहिलेसम्म बन्द हुन्छ, बन्दभरि खाद्यान्नको लागि चाहिँ तपाईँले भाइलाई सम्पर्क गर्नुहोला।
हजुर हुन्छ।
म खाद्यान्न चाहिँ म आफू नै हेरिदिन्छु। आर्थिकमा चाहिँ म मेरो साथीहरूसँग पनि एउटा अपिल गरिदिन्छु, तपाईँको नानीको चेकअपको लागि छिटै नै उसको उपचार होस्, उपचार गर्न सकौँ हामी सबै मिलेर।
हजुर हजुर
र मैले अहिले चाहिँ मेरो अभियान भनेको चाहिँ म पहिल्यैदेखिको अन्ध अपाङ्ग वृद्धाश्रम बाल आश्रममै म सेवा गरेको मान्छे हो।
हजुर
र अहिले यो समयमा आएर पनि मैले सुत्केरीहरू अनि यसै गरी एकल महिलाहरूलाई नै हेरिरहेको छु क्या।
हजुर।
अनि त्यही कारणमा मैले तपाईँलाई आज भेटेको छु, एकदमै खुसी लागेको छ। अब अझै लकडाउन कहिलेसम्म हुने हो थाहा छैन।
थाहा छैन।
अनि त्यही त अब आफूले आफूलाई एकदमै केयर गर्नुहोला, बच्चाहरू छन् होइन, खाना टाइममा खाने टाइममा दिने गर्नुहोला।
हजुर।
अनि तपाईँहरूलाई अब एकल महिलाको भत्ता
आउँछ आउँछ।
पनि आउँछ। र अहिले बढ्ने भन्ने कुरा पनि भइरहेछ, त्यो पनि सायद त्यो भत्ता तपाईँको कति आउँछ अहिले?
अहिले महिनाको 2000 आउँछ।
2000 आउँछ। त्यो 2000ले तपाईँलाई तेल चिनीहरू त पुग्छ होला होइन? तेलहरू त पुग्छ, पुऱ्याउनु पर्छ, पुग्नु त के पुग्नु र पुऱ्याउनु चाहिँ त्यो त पुऱ्याउनुहुन्छ।
पुऱ्याउँछु, कामहरू गर्छु, पुऱ्याउँछु। पुऱ्याउँछु।
अनि अहिले सहयोगहरू तपाईँलाई कतैबाट त्यस्तो आएको छ कि छैन?
छैन, अस्ति सरहरूले ल्याइदिनु भएको थियो, त्यही मात्रै।
भनेपछि अब तपाईँलाई खानाको पनि समस्या छ।
हजुर
मैले 1 महिनासम्म पुग्ने त ल्याइदिएको छु, फेरि पनि ल्याइदिनेछु। अनि तपाईँले अब त्यही बच्चाको लागि अपिल गर्नुभएको छ होइन, के कति लाग्छ र के कति गर्न सकिन्छ हामी सबैजना मिलेर म तपाईँको
हजुर हजुर।
भन्दा हामीले एउटा निभेको चुलो कार्यक्रम मार्फत उहाँको चाहिँ दुःखहरू उठाएको थियौँ र तपाईँ प्रत्यक्ष आउनुभयो। हाम्रो निभेको चुलोले कतिको रियालिटी चाहिँ देखाउँदो रहेछ भन्ने कुराहरू प्रश्न पारिदिनुहोस् न दर्शकलाई।
धन्यवाद। सम्पूर्ण निभेको चुलाको तपाईँहरू टिमलाई नै मेरो तर्फबाट एकदमै हार्दिक नमन, मेरो हृदयदेखि एकदमै नमन गर्न चाहन्छु। तपाईँहरूको भिडियोले यस्तो बनायो कि धेरै अहिले च्यानलहरू अहिले तछाड मछाड गरेर अगाडि बढिरहेछन्। युट्युबहरू पनि अहिले तँभन्दा म के कम, मभन्दा तँ के कम भनेर हिँडिरहेछन्। अनि अहिलेको मिडिया हेर्दाखेरि मान्छे समातेर हेरेको छ कि कसको पपुलारिटी छ, कसको भिडियो धेरै जान्छ, भ्युज जान्छ भनेर हिँडिराखेको बेलामा अहिले मैले तपाईँहरूको यो भिडियो हेरेँ होइन, तपाईँहरूको च्यानललाई हेर्दाखेरि मैले एकदमै बिल्कुलै फरक पाएँ के। एक त निभेको चुलो कार्यक्रम, यो निभेको चुलो कार्यक्रम भन्ने बित्तिकै मैले यस्तो सोचेँ कि यो निभेको चुलोले पक्कै पनि यसले चाहिँ रियलमा नै चुला निभेको र रियलमा नै लाइफमा चाहिँ पीडा भएका मान्छेहरूको अवश्य पनि यसले चाहिँ पीडा देखाउँछ, यसले चाहिँ रियलिटी नै छर्लङ्ग पार्छ। किनभने निभेको चुला यो शीर्षक नै काफी छ क्या, यो एउटा च्यानल नै एउटा कार्यक्रम नै फरक छ। त्यसकारण मैले तपाईँहरूको जति पनि भिडियो हेरेको छु, यस्तो हेरेको छु कि भिडियोमा हेरेको भन्दा पनि अझै पीडा चाहिँ मैले प्रत्यक्ष भेट्दाखेरि देखेको छु कि। अनि त्यो तपाईँहरूको यो च्यानललाई म विशेष गरी एकदमै सम्मान, मेरो रेस्लिङ क्षेत्रबाट, म एउटा साहित्यिक क्षेत्रबाट पनि र मेरो company UWE ultimate wrestling entertainment private लिमिटेडको सम्पूर्ण परिवारले पनि यो निभेको चुलोलाई चाहिँ एकदमै सम्मानका साथ भन्नुपर्दा म तपाईँहरूलाई यदि खुलिसके पछाडि निभेको चुलालाई चाहिँ म मेरो कम्पनीबाट सम्मान पनि गर्ने कोसिसमा छु, किनकि यो निभेको चुला शीर्षक नै काफी छ, यो कार्यक्रम नै काफी छ। र तपाईँहरूले आगामी दिनमा पनि यस्तै यस्तै पीडितहरूको नै रियलमा को कस्तो छ भनेर भ्युजमा भन्दा पनि तपाईँहरूले रियलमा गइदिनु होला। म एकदमै खुसी छु, म लगायत तपाईँहरूको भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरू नै खुसी हुनुहुन्छ र आगामी दिनमा पनि योभन्दा पनि अझै धेरै धेरै तपाईँहरूले प्रगति गर्दै जानुहोला। र मेरो तर्फबाट चाहिँ तपाईँहरूको कार्यक्रम एकदमै उत्कृष्ट र रियलिटी जस्तो भिडियोमा छ त्योभन्दा पनि धेरै रियलिटी छ क्या।
ठिक छ मिस, हाम्रो कार्यक्रममा चाहिँ यसरी जोडिनु भयो आज होइन, र हाम्रो भिडियोहरू निभेको चुलो कार्यक्रम मार्फत हेर्नुभयो, तपाईँले चाहिँ प्रत्यक्ष यहाँ आएर पनि देख्नुभयो र हामीसँग जोडिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दिदी, हिजो भनौँ अस्ति 3 दिन अगाडि हामी आउँदा तपाईँ निकै रुनु भएको थियो होइन।
हजुर हजुर
कार्यक्रम निभेको चुलोमा तपाईँको हामी नचाहँदा नचाहँदै पनि तपाईँको रोएको भिडियो चाहिँ हामीले हाल्यौँ र यसरी हामीसँग मुना दिदी अहिले जोडिनु भएको छ र तपाईँलाई केही सहयोग पनि ल्याउनु भएको छ, देख्नु भइसक्यो होइन, उहाँलाई के भन्नुहुन्छ?
हजुर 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 देखिसकेँ। उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु दिदीलाई। मेरो दुःख देखेर यहाँसम्म दुःख पाइदिनु भयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब तपाईँको समस्याहरू पनि सुनाउनु भयो सायद उहाँलाई होइन योभन्दा अगाडि, र अब के भइदियोस् जस्तो लाग्छ जब लगभग तपाईँलाई 1-1.5 महिनालाई खाना पुग्ने त भइसक्यो अस्ति र आज गरेर होइन, चामल त होइन, अब तपाईँमा भएको समस्याहरू के छ अहिले?
हजुर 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 हजुर। अब अहिलेलाई दिदीले खानालाई त 1 महिना मिलाइदिनु भएको छ। अब यो नानीको यसो केही हस्पिटल लगेर चेक गर्न पाएदेखि केही रोग बिसो भयो कि त्यत्तिकै छ कि त्यही हेर्न पाएदेखि अलिक मन शान्त हुन्थ्यो भन्ने लागेको छ।
अलि बच्चाको उपचार गर्न पाए हुन्थ्यो, देखाउन पाए हुन्थ्यो भन्ने चाहिँ।
हजुर, बच्चाको उपचार गर्न पाएदेखि हुन्थ्यो भन्ने लागेको छ।
अब हाम्रो सम्पूर्ण हेरेर बस्ने दर्शकहरूलाई होइन के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई जति पनि हेरेर बसिरहनु भएको छ, मेरो दुःख हेरेर बसेर सहयोग गरिदिनु भएको दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि उहाँहरूले मेरो दुःख देखेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।